नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनको वर्ल्ड न्युजमा स्वागत छ। म रश्मिता उदास। आज वर्ल्ड न्युजमा जेलेन्स्कीसँग वार्ता गर्न पुटिन तयार, जो बाइडेनलाई प्रोस्टेट क्यान्सर, रोमानियामा रुस विरोधी राष्ट्रपति, गाजामा इजरायली आक्रमणका साथै नाकाबन्दी केही खुकुलो पारेको प्रसंग, यस्तै पाकिस्तानका 1 करोड 10 लाख मानिस तीव्र खाद्य असुरक्षाको जोखिममा सहित विश्वका प्रमुख खबरहरू रहेका छन्। वर्ल्ड न्युजको सुरुमा आजका प्रमुख हेडलाइन। रुसी राष्ट्रपति पुटिन शान्ति वार्ताका लागि शर्त मान्न तयार, अब जेलेन्स्कीसँग पनि भेट्ने, नाकाबन्दी अन्त्य गर्दै इजरायलले गाजामा सीमित खाद्यान्न आपूर्ति गर्न दिने। पाकिस्तानमा 1 करोड 10 लाख मानिस तीव्र खाद्य असुरक्षाको जोखिममा, भारतसँग तनावका बीच पाकिस्तानका विदेश मन्त्री चीन प्रस्थान, बंगलादेशमा शेख हसिनाको सम्पत्ति छानबिन गर्न अनुसन्धान टोली गठन। रोमानियामा रुस विरोधी निकुशोर डान राष्ट्रपतिमा निर्वाचित, यससँगै नेटो सदस्य रोमानियाको विदेश नीतिमा ठूलो परिवर्तन हुने चर्चा सुरु। र पाकिस्तानको बलुचिस्तान प्रान्तमा विस्फोट हुँदा 4 जनाको मृत्यु, 20 जना घाइते। पूर्व अमेरिकी राष्ट्रपति जो बाइडेनलाई प्रोस्टेट क्यान्सर। वर्ल्ड न्युजमा पहिला रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेनी नेता भोलोदिमिर जेलेन्स्कीसँग भेट्न सक्ने घोषणा गरेको खबर। रुसी राष्ट्रपति कार्यालयले त्यसअघि केही शर्तहरूमा सहमति हुनुपर्ने बताएको छ। क्रेमलिनका प्रवक्ता दिमित्री पेस्कोभले कुन र के कुरामा सहमति आवश्यक भएको भन्ने स्पष्ट पारेनन्। जेलेन्स्कीले यस हप्ता तुर्कीमा भेट्न पुटिनलाई चुनौती दिएका थिए, तर पुटिनले उक्त प्रस्ताव अस्वीकार गर्दै शुक्रबार युक्रेनी वार्ताकारहरूसँग दुई पक्ष छुट्टै भेट गर्न सहयोगीहरूको टोली पठाए। सन् 2022 को मार्चपछि यो पहिलो प्रत्यक्ष वार्ता हो। पुटिन र जेलेन्स्कीले डिसेम्बर 2019 पछि अहिलेसम्म भेटेका छैनन्। युक्रेनले वार्तामा पुटिन जेलेन्स्की भेटको विषय उठाएको बताएको छ। पेस्कोभले भने, रुसले यस्तो भेट सम्भव छ भन्ने ठान्छ, तर दुवै पक्षले केही सहमति गरेर नतिजा हासिल गरेपछि मात्र त्यो सम्भव छ। उनले थपे, यी सम्झौतामा हस्ताक्षर गर्दा युक्रेनी पक्षबाट कसले हस्ताक्षर गर्छ भन्ने हाम्रो लागि मूलभूत महत्व राख्छ। पेस्कोभले यसबारेमा विस्तृत व्याख्या गरेनन्। पुटिनले पहिले जेलेन्स्कीको राष्ट्रपतिको वैधतामाथि नै प्रश्न गरेका थिए, किनभने उनको निर्वाचित कार्यकाल गत वर्ष सकिएको थियो। रुस विरुद्ध आत्मरक्षाको संघर्षमा लागेको युक्रेनले मार्शल लागू गरेको छ र नयाँ निर्वाचनको मिति तोकेको छैन। यता भारतसँग तनावका बीच पाकिस्तानका विदेश मन्त्री मोहम्मद इशाक डार आज 3 दिने भ्रमणका लागि चीन प्रस्थान गरेका छन्। भ्रमणका क्रममा उनले चीनका विदेश मन्त्री वाङ यीका साथै चिनिया कम्युनिस्ट पार्टीका प्रमुख सदस्यसहित अन्य वरिष्ठ नेतासँग भेटवार्ता गर्ने कार्यक्रम छ। पाकिस्तानको विदेश मन्त्रालयका अनुसार भेटवार्ता क्षेत्रीय विकास र पाकिस्तान चीन सम्बन्धका विभिन्न आयाममा केन्द्रित हुनेछन्। यसअघि पाकिस्तानको विदेश मन्त्रालयले प्रेस विज्ञप्ति जारी गर्दै चीनले पाकिस्तानी विदेश मन्त्री इशाक डारलाई 3 दिन भ्रमणका लागि आमन्त्रण गरेको जानकारी दिएको थियो। विदेश मन्त्री इशाक डारले मे 19 देखि मे 21 सम्म चीनको भ्रमण गर्नेछन्। यस क्रममा उनले चिनिया विदेश मन्त्री वाङ यीसँग दक्षिण एसियाको अवस्थाबारे गहन छलफल गर्नेछन्। यसैबीच भारतको जस्तै पाकिस्तानले पनि एक प्रतिनिधि मण्डललाई विभिन्न देशहरूमा पठाउने भएको छ। पाकिस्तानी प्रधानमन्त्री शहबाज शरीफले पाकिस्तानका पूर्व विदेश मन्त्री बिलावल भुट्टो जरदारीलाई विश्वका विभिन्न देशमा पठाउन लागेका हुन्। ती देशका सरकार प्रमुखहरूलाई भेटेर शान्तिको पक्षमा देशको धारणा प्रस्तुत गर्न भुट्टोलाई जिम्मेवारी दिएको छ। 4 दिने सैन्य तनावपछि युद्धविराम गर्न सहमत भएका भारत र पाकिस्तानले आआफ्ना देशका तर्फबाट यस्ता कार्यक्रम घोषणा गरेका हुन्। भारत सरकारले आफ्ना सांसदहरूलाई विभिन्न मुलुकमा आतंकवाद विरुद्ध शून्य सहनशीलताको नीति र पहलगाम आतंकवादी हमलाबारे प्रमाण र पक्ष प्रस्तुत गर्न पठाउने घोषणा गरेको थियो। यसका लागि भारतले 7वटा प्रतिनिधि मण्डल गठन गरेको छ। भारतको यस्तो घोषणा आएको एक दिनपछि पाकिस्तानले पनि सोही रणनीति अपनाएको हो। उता इजरायलले गाजामा सीमित र आधारभूत मात्रामा खाद्यान्न आयात गर्न अनुमति दिने घोषणा गर्दै 10 हप्ताको नाकाबन्दी अन्त्य गर्न लागेको छ। प्यालेस्टाइनको गाजाका 21 लाख जनतामा भोकमरीमा पर्ने जोखिमबारे सहायता संस्थाहरूले चेतावनी दिएका थिए। यहाँ कुपोषणबाट पीडित दुब्लाएका बच्चाहरूको दृश्य र विवरणहरू सार्वजनिक भएका छन्। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुको कार्यालयले जारी गरेको विज्ञप्तिमा इजरायलले भोकमरीको अवस्था अन्त्य गर्न गाजाको जनताका लागि आधारभूत मात्रामा खाद्यान्न आयात गर्न दिने भनिएको छ। यसले इजरायलको नयाँ सैन्य अभियान अपरेसन गिडियन्स च्यारियटलाई जोखिममा पार्न सक्ने बताइएको छ। विज्ञप्तिमा इजरायलले हमासले मानवीय सहयोगको वितरण नियन्त्रण गर्न नसकोस् भन्ने पनि सुनिश्चित गर्ने बताइएको छ। यसैबीच इजरायलले आइतबार रातिदेखि जमिन आक्रमण सुरु गरेको छ। रातभरको आक्रमणमा 151 जनाको ज्यान गएको बताइएको छ। त्यहाँ अस्पताल पनि बन्द भएको जनाइएको छ। गाजामा शान्ति स्थापनाका लागि अन्तर्राष्ट्रिय निकाय सक्रिय रहेको समयमा यो आक्रमण भएको हो। शनिबार हमास र इजरायली अधिकारी बीच दोहामा अप्रत्यक्ष वार्ता सुरु भइसकेको छ। आइतबार इजरायलले हमासले आत्मसमर्पण गर्नुपर्ने कुरा राखेको थियो।
हमास यस विषयमा सहमत हुन सक्ने सम्भावना देखिएको छैन। यसअघि नै हमासले 60 दिनको युद्धविराम तथा 3 जना प्यालेस्टाइनीलाई इजरायली जेलबाट छाड्ने शर्तमा 7 देखि 9 जना बन्दी रिहाईमा सहमत भएको समाचार प्रकाशमा आएको थियो। त्यसको केही घण्टापछि नै हमासका वरिष्ठ नेता अबु जहारीले त्यस हल्लामा कुनै सत्यता नभएको जनाएका थिए। शुक्रबार इजरायलले शुक्रबार गरेको नयाँ अपरेसनले हमासलाई वार्तामा ल्याउनका लागि दबाव हुने जनाइएको छ। बंगलादेशको भ्रष्टाचार विरोधी आयोग एसीसीले अपदस्थ प्रधानमन्त्री शेख हसिनाको अवैध सम्पत्तिको अनुसन्धान सुरु गर्न लागि बताएको छ। अनुसन्धानको जिम्मेवारी एसीसीका उपनिर्देशक मसुदुर रहमानलाई दिएको छ। एसीसीका एक अधिकारीका अनुसार आइतबार उपनिर्देशक रहमानको नेतृत्वमा अनुसन्धान टोली गठन गरिएको छ। अनुसन्धान टोलीले शेख हसिनाका चल र अचल सम्पत्तिको छानबिन गर्नेछ। यसैबीच पूर्वाचल प्लट ठगी मुद्दामा आरोपपत्र दायर गरिएपछि अदालतले शेख हसिना विरुद्ध पक्राउ पुर्जी जारी गरेको छ। साथै एसीसीले अब विमानस्थल विकास परियोजनाहरूमा भएका घोटाला प्रकरणमा पनि शेख हसिना विरुद्ध अर्को मुद्दा दायर गर्ने भएको बीबीसी हिन्दीले उल्लेख गरेको छ। अब पाकिस्तानको खबर। त्यहाँ 1 करोड 10 लाख मानिस तीव्र खाद्य असुरक्षाको जोखिममा रहेको प्रतिवेदन सार्वजनिक भएको छ। नोभेम्बर सन् 2024 देखि मार्च सन् 2025 सम्म पाकिस्तानमा उच्च स्तरको खाद्य असुरक्षा कायम रहेको खाद्य तथा कृषि संगठनले आफ्नो पछिल्लो प्रतिवेदनमा उल्लेख गरेको छ, जसमा 1 करोड 10 लाख मानिसहरूले असुरक्षाको सामना गर्ने अनुमान गरिएको छ। संयुक्त राष्ट्रसंघ अन्तर्गतको यो संस्थाले सार्वजनिक गरेको प्रतिवेदनमा बलुचिस्तान, सिन्ध र खैबर पख्तुनख्वाका बाढी प्रभावित 68वटा ग्रामीण जिल्लाहरूमा 22% जनसंख्या तीव्र खाद्य असुरक्षामा पर्ने उल्लेख छ। प्रतिवेदनले चरम मौसमको असरले नागरिकको जीविकोपार्जनमा नकारात्मक प्रभाव पर्ने जनाउँदै अघिल्लो वर्षको तुलनामा केही सुधार देखिए पनि अवस्था झनै गम्भीर रहेको जनाएको छ। जलवायुजन्य प्रकोप र खाद्य अभावका कारण कुपोषणको अवस्था अझ गम्भीर बन्न सक्ने भन्दै प्रतिवेदनले चेतावनी दिएको छ। 6 महिनादेखि 5 वर्षसम्मका 21 लाख बालबालिकामा कुपोषण देखिएको छ। कमजोर आहार, खाद्य अभाव, चिसो मौसम, महँगो मूल्य, कामको अभाव र बजारसम्म पुग्न नसक्ने अवस्थाका कारण समस्या झनै बढेको छ। यसैबीच पाकिस्तानको बलुचिस्तान प्रान्तको एक बजार नजिकै बम विस्फोट भएको छ। विस्फोटमा परी 4 जनाको मृत्यु भएको छ भने अरू 20 जना घाइते भएका छन्। आइतबार बलुचिस्तानको किल्ला अब्दुल्ला जिल्लाको जब्बार बजार नजिकै भएको विस्फोटबाट भवनमा ठूलो क्षति पुगेको थियो। विस्फोटपछि धेरै पसलहरू भत्किएका छन् भने कैयौं प्रतिष्ठानहरूमा आगो लागेको the express Tribune अखबारले समाचार छापेको छ। बजार फ्रन्टियर कोर्प्स एफसी किल्लाको पछाडिको पर्खालसँग जोडिएको थियो। विस्फोटपछि अज्ञात आक्रमणकारीहरू र एफसी कर्मचारीहरूबीच गोली हानाहान भएको बताइएको छ। कानून प्रवर्तन अधिकारीहरूले सो क्षेत्र बन्द गरेका छन्। घाइतेहरूको व्यापक खोजी र उद्धार कार्य सुरु गरिएको छ। घाइतेहरूमा आदिवासी अग्रज हाजी फैजुल्ला खान, गावी जाईका सुरक्षा गार्ड र अन्य धेरैजना रहेका छन्। खुजदार जिल्लाको नल क्षेत्रमा रहेको चेकपोस्टमा अज्ञात बन्दुकधारीहरूले गरेको घातक बन्दुक आक्रमणमा 4 लेवी कर्मचारीको मृत्यु भएको केही दिनपछि यो विस्फोट भएको हो। उता रोमानियाको चुनावमा युरोपेली संघ EU समर्थक उम्मेद्वार निकुश डानले दोस्रो चरणको मतदानमा जित हासिल गरेका छन्। यसैबीच अति दक्षिणपन्थी नेता जर्ज सिमोनले पराजयको सामना गर्नु परेको छ। पहिलो चरणको मतदानमा जर्ज सिमोन सबैभन्दा अगाडि थिए। यस्तोमा रोमानियाको विदेश नीतिमा ठूलो परिवर्तन देख्न सकिन्छ भन्ने चर्चा सुरु भएको थियो। सिमोनलाई रुस समर्थक नेता मानिन्छ। रोमानिया नेटोको सदस्य हो। यस्तो अवस्थामा यदि सिमोनले जितेको भए रोमानिया रुसतर्फ झुकाव राख्न सक्थ्यो। रोमानियामा मे 18 मा दोस्रो चरणको मतदान भएको थियो। 1 करोड 10 लाख मत मध्ये करिब 1 करोड मतगणना भइसकेको छ र त्यसअनुसार निकुसा डान 54.32% मतका साथ अगाडि छन्। उता जर्ज सिमोनले 45% मात्रै मत पाएका छन्। निकुसा डानको जितलाई रुसका लागि धक्का मानिएको छ। पहिलो चरणको मतदानमा अति दक्षिणपन्थी नेता जर्ज सिमोनले अगाडि थिए भने बुखारेस्टका मेयर निकुसा डान दोस्रो स्थानमा थिए। विश्व समाचारको अन्त्यमा अमेरिकी पूर्व राष्ट्रपति जो बाइडेनलाई प्रोस्टेट क्यान्सर भएको पत्ता लागेको खबर। आइतबार उनको कार्यालयले एक विज्ञप्ति जारी गर्दै क्यान्सर हड्डीसम्म फैलिएको जानकारी दिएको छ। 82 वर्षीय बाइडेन गत हप्ता पिसाबसँग सम्बन्धित लक्षणहरू देखिएपछि आफ्नो स्वास्थ्य परीक्षण गराउन डाक्टर कहाँ गएका थिए। परीक्षणपछि उनलाई शुक्रबार क्यान्सर भएको पुष्टि भएको हो। उनको क्यान्सरलाई हाई ग्रेड क्यान्सरका रूपमा वर्गीकृत गरिएको छ। क्यान्सर रिसर्च युकेका अनुसार यस प्रकारको क्यान्सर कोषहरू तीव्र गतिमा शरीरमा फैलिन सक्छन्। बाइडेन र उनको परिवारले हाल यो क्यान्सरको उपचारका विभिन्न विकल्पहरूबारे समीक्षा गरिरहेका छन्। पूर्व राष्ट्रपतिको कार्यालयले उक्त क्यान्सर हर्मोन संवेदनशील प्रकृतिको रहेको र यसलाई व्यवस्थापन गर्न सकिने जनाएको छ। बाइडेनको क्यान्सरको खबर सार्वजनिक भएपछि राष्ट्रपति डोनाल्ड ट्रम्पले सामाजिक सञ्जाल ट्रुथ सोशलमा प्रतिक्रिया व्यक्त गरेका छन्। ट्रम्पले लेखेका छन्, जो बाइडेनको हालैको स्वास्थ्यको बारेमा सुनेर मेलानिया र म दुखी छौं। उनको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछौं। विश्व समाचार आजलाई यति नै। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।